छन् भने प्रविधिको गलत प्रयोगले गर्दा, गलत सन्देश प्रवाहले गर्दा लैङ्गिक हिंसालाई प्रथम दिएको छ। अहिलेको आधुनिक प्रविधि सशक्त सञ्चार माध्यम हो। यसले एक मिनटमै संसारभर हलचल ल्याउन सक्छ र सबैको साथी र अनिवार्य साधन भइसकेको छ। आज हामी सबैले बुझ्नै पर्ने कुरा, चुप लाग्नु नै हिंसा बढाउने पहिलो ढोका हो। पीडितलाई दोष नदिई साथ दिनु, सुरक्षित वातावरण बनाउनु हाम्रो कर्तव्य हो। लैङ्गिक हिंसा केवल घरका चार दिवारमा मात्र सीमित छैनन्। विद्यालय, कार्यस्थल, डिजिटल माध्यम कहाँ नपुग्छ। हिंसा कोही पनि चाहेर भोग्दैन, तर रोक्ने जिम्मेवारी भने हामी सबैको हो। कानुन कडा मात्र भएर हुँदैन, त्यसलाई प्रभावकारी र कार्यान्वयन चाहिन्छ। शिक्षा, सचेतना, समानतालाई भावना देखाउनु पर्ने नै हो। प्रविधिको गलत प्रयोग मात्र भएको छ त? अवश्य छैन। विकसित देशहरूमा प्रविधिको सही प्रयोगले गर्दा लैङ्गिक हिंसाको अन्त्य भएको छ, समानता कायम भएको छ, सभ्य तथा सुरक्षित समाजको निर्माण भएको छ। हामीले यस विषयमा हिजो के गर्यौँ त? राज्यमा भर पर्यौँ, प्रतिपादन गरेनौँ, जसलाई पर्छ रमिता बनेर हेऱ्यौँ, जे हुन्छ स्वीकार मात्र गर्यौँ। आज के गर्ने त? आज धेरै गर्नु छ। लैङ्गिक हिंसाको अन्त्यको लागि सर्वप्रथम म र मेरो घरबाट सुरुवात गर्ने, विद्यालयमा चेतना फैलाउने, साथी समूहबाट सचेतनामूलक अभियान चलाउने। भोलि के गर्ने त? कार्ययोजना बनाई अल्पकालीन दीर्घकालीन कार्यक्रमहरू सञ्चालन गर्ने, सही प्रविधि सही ठाउँमा प्रचार गरौँ, गाउँ गाउँमा प्रविधि छ, हाम्रो साथमा अधिकार छ भन्दै ग्रुप म्यासेज अभियान चलाउने। आउनु साथी, म अगुवाई गर्नेछु। हामी हिंसा गर्ने होइन, रोक्ने पुस्ता हौ। हामी मौन बस्ने होइन, आवाज उठाउने पुस्ता हौ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, लैङ्गिक हिंसाको अन्त्यलाई प्रविधिको सही प्रयोगसँगै जोड्दै सकारात्मक परिणाम निकालौँ। सबै जुटौँ, भोलिबाट होइन, आजैबाट होइन त। धन्यवाद।
धन्यवाद।